छैन तिमीलाई छोडेर हो बाटो छेकिदेऊ न, कुन गाडीमा चढ्यो होला, कुन घुम्टी काट्यो होला, ढाट राखिदेऊ न।
यस्तो काम हुन्छ, यस्तो दुःख गरिरहेको छौँ हामी त। नेपालकै धरानकै जनता, नेपालकै जनता हो नि त। हामीले गरिरहेको दुःखलाई चाहिँ यो राष्ट्र प्रसारणबाट चाहिँ किन प्रसारण हुँदैन, राष्ट्र त्यो दैनिकीहरूमा चाहिँ किन छापिँदैन भन्ने चाहिँ एकदम ठुलो
चासोको विषय छ तपाईँहरूलाई।
कान्तिपुर छ, के के अरे हिमालयन्स के के अरे दुनियाँ छन् पत्रिका।
नेपाल समाचार कान्तिपुर अनि नेपाल वान हरेक छ नि।
नेपाल समाचार अहिले चाहिँ कान्तिपुर टेलिभिजनहरू छ।
त्यो अनुसा हिँडेको बामे सर्दै आउँदैछ।
राम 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 राम।
पाइप पुऱ्याएरै आएको।
पुऱ्याएर आउनुभएछ। लु लु, आउनु आउनु।
पाइप पुऱ्याएको कि आधी बाटोमा छोडेर आएको अमर भाइ?
ए होइन, जाम भएर पुरै तल सपोर्टमा बसेको थियौँ।
ए हो, सपोर्टमा चाहिँ हो, सकेको अब
अहिले पुरै जाम छ त
है। ए अर्को पाइप लिनु गएको अनुसा बहिनी?
आजको लागि यति,
आजको लागि यति हो। ल हस् हस्, ल भाइ, अब नजिकै छ।
एकचोटि एउटा गीत गाइदिनु कमल सर।
कुन गीत?
रेशम।
सानोमा सानो कमलको हाँगा, सानोमा सानो कमलको हाँगा, उपिला बस्यो नङ्गले गोडेर हो रेशम कि कुन्नी, म फिर्ने छैन तिमीलाई छोडेर हो रेशम, तिमीलाई हो छोडेर हो रेशम। बाटो छेकिदेऊ न, कुन गाडीमा चढ्यो होला, कुन घुम्टी काट्यो होला, ढाट राखिदेऊ न, हे फर्क भनिदेऊ न, राई महिलाले गाउँ छोड्यो रे, राई महिलाले गाउँ छोड्यो रे। शिरमा ढाका टोपी कुम्मा काने झोला, गोलो तिम्सो आँखा होला, नाम सोधे उसलाई हाँसिदेला, कोटको गोजीभित्र हाम्रो फोटो होला, फोटो हेर्दै फेरि मैला रोला।
कस्तो राम्रो गाउँदैछ।
बिन्ती तर्न नदेऊ उसलाई अरुण खोला।
बिन्ती तर्न देऊ उनलाई अरुण खोला,
देऊ होइन नदेऊ।
नदेऊ।
हे पर्ख भनिदेऊ न, ए राई महिलाले गाउँ छोड्यो रे। Thank you, thank you, मजा आयो जस यसमा बोल्नु मजा आउँदो रहेछ।
साँगुरो ठाउँ र पाइपहरूको ताती, मान्छेहरूको तातीले गर्दाखेरि चाहिँ यहाँ एकदम जाम भइरहेको छ र बल्ल बल्ल फेरि केही समय विश्रामपछि ओह्रालो लागेको छ यो पाइप सहित यहाँ श्रमदाताहरू। ए बिस्तारै बिस्तारै चिप्लेलाई चिप्लेलाई चिप्लिन्छ है।
नउठाऊ, त्यो स्लाइड गर्दै लाने ल।
त्यो तान्नु पर्दैन।
ओ साइड चेन्ज, साइड चेन्ज। ए सुसन्न महिलाले माछा मार्यो रे।
बिस्तारै।
अब मासतिर मासतिर फोर्स दिउँ है एकछिन है।
डोरी सारेर कहाँ पुगिसक्यो सिर्जनाको त त्यही।
अलिक अगाडि जाओस् ल भाइ, अलिक जाओस् ल, अनि फटाफट जाऊ।
नत्र फेरि ठोकिन्छ ओह्रालोमा।
ल जाउँ ल।
ल
जाउँ है।
जाम जाम जाम।
ल्याउनुहोस् ल्याउनुहोस्, आउनुहोस्।
म त सिप्रिछु र डर पो लाग्छ।
ल बिस्तारै बिस्तारै हेर्नु ल।
ल हामी धरान सत्रबाट है।
कुन समूहबाट?
धरान सत्र।
ए बिस्तारै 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 बिस्तारै।
धरान सत्र भनेर
धरान सत्रको टोली रहेछ उहाँहरू। ए बिस्तारै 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 बिस्तारै।
मैले पनि सहयोग गरिदिन्छु।
यहाँ सानो बाबु पनि हुनुहुँदैछ, सानो भाइ।
पानी बाँड्छ यिनीहरूको
बिस्तारै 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 उठ्नुभयो उहाँहरू। ल दादा आइपुग्नु भयो। ल है ल बिस्तारै। यहाँ चाहिँ
बिस्तारै
तल झर्नु
तपाईँहरू सबैजना तल झर्नु।
यहाँ किनभने तान्ने अर्को हुनुहुन्छ।
सबैजना तल झर्नु, तपाईँहरूको पाइप तल पुगेको हुन्छ। डोरी छोडिदिनु तपाईँहरूले, डोरी छोडिदिनु, झर्नु तपाईँहरूले बिस्तारै बिस्तारै।
डोरी छोडेर झर्नुहुन्छ अरे।
यहाँ हाम्रो युवाहरू छन्, बिस्तारै झर्नु, उहाँहरूले तपाईँहरूलाई गरिदिन्छन् त्यहाँसम्म है।
यहाँ चाहिँ अनुभवी श्रमदाताहरू हुनुहुन्छ।
बिस्तारै झर्नु, लु आउनु बिस्तारो।
उहाँहरू अनुभवी श्रमदाताहरूले चाहिँ यहाँ अब यहाँदेखिको उता चाहिँ पाइप तल झारिदिनुहुन्छ। कतिवटा पाइप झरिसक्यो दिनेश दाइ, गर्नुभयो?
हजुर, आज चाहिँ जम्मा 40वटा पाइप हो।
हो।
यसमा माथिबाट चाहिँ हाम्रो जहाँ जोडेको ठाउँबाट चाहिँ हामी झारिसकेका छौँ, तर जहाँ हामी पुऱ्याउने लोकेसन छ त्यो ठाउँमा नपुगेको अवस्था र हजुर त्यहाँ अब बिस्तारै पुग्छ।
हजुर। पुगिसकेको छैन अझै। ए सुरु पहिलो लटको पनि पुगेको छैन।
सम्पूर्ण श्रमदाताकै सहयोग होइन, पुग्यो, पहिलो पुग्यो, तर यहाँ हामीले चाहिँ अहिले तल पुऱ्याएर पनि फेरि यो पाइपसँग लाइन गर्दै लानुपर्ने हुन्छ।
ए पहिलो लटको पुग्यो? ए हजुर,
त्यस कारणले गर्दा यहाँबाट 2 किलोमिटर करिब हामीले चाहिँ परबाट लाइन गर्दै आउँदैछौँ।
ए हजुर हजुर,
त्यस कारणले गर्दा डिस्टेन्स अलिकति लामो छ तल।
ए हजुर। अनि फर्किँदा पाइपबाट पाइप तल पुऱ्याएर यतैबाट फर्किनुहुन्छ उहाँहरू?
हजुर, यही रुट, यही रुट, यही रुट, यही रुट।
यही रुट हो फर्किने? ए ए
हजुर हजुर हजुर। ल तपाईँहरू झर्नु, यो पाइपको बाबु बाबु झर्नु, तपाईँ पनि बाबु झर्नु, तपाईँ पनि तल पाइप छोडेर यहाँ तपाईँहरूको तल भिरमुनि जानु ल, तपाईँ रिसिभ गर्नु भिरमुनि जानुहोस् है। बिस्तारो बिस्तारो जानु, ढुङ्गो लड्छ है।
भन्नु त दिदी, आज हजुरको के छ काम र जिम्मेवारी?
आजको हाम्रो काम चाहिँ साह्रै राम्रो थियो। यो भिडमा मात्रै खास चाहिँ हामीले त्यो विद्यार्थी नानीहरू थियो र उनीहरूलाई पर्खेको हो होइन।
ए हजुर
हामी चाहिँ तलै पाइप अर्को त्यो बोक्नु चाहिँ गएको, तर त्यो नानीहरूलाई चाहिँ अलिकति यो भिड चाहिँ कटाइदिउँ न भनेर बसेको, तर सबैले
हजुर,
पछिको पानी ल्याउने दिदीबहिनीहरू आउनु होला अगाडि, सरासर आउनु,
सबैजना त्यस्तै हुनुहुन्छ होइन, नयाँहरू हुनुहुन्छ नि त होइन?
अनि भिड चाहिँ कटाइदिँदै
सरासर आउनु, पाइप लाइनमा पछि सरासर आउनु है, तपाईँहरू
ए तपाईँहरू
अब चाहिँ
आउनु, तल पिकपिक आएको भन्दैछन् है।
सबै यहाँ चाहिँ पुरानो अनुभवी मात्रै हुनुहुन्छ यहाँ है? ए ए हुन्छ, हस् हस्।
अब चाहिँ हामी पनि आउँछौँ पछाडि पछाडि।
तल तल छ यो पाइप।
यो चाहिँ सबै भिरबाट झार्दै झार्दै तल जङ्गलमा त
बाजेलाई पनि मासतिर राखिदिएको भए हुन्थ्यो।
बाजे पनि जान रहर गर्दै हुनुहुन्छ।
अनि त यो अप्ठ्यारो बाटोमा त बाजेलाई रहर नगरे पनि हुन्थ्यो।
हो नि त, यहाँ चाहिँ त्यो अस्तिको भन्दा अलिक डर अप्ठ्यारो रहेछ भिर त है। चिप्लेर त सुल्लु तलै पुगिने खालको रहेछ त भिर त। आफै भन्दैछु नि, हिँड्नु पनि नजान्ने के खालको हो। ल ल ल है, ढुङ्गा ढुङ्गा आउँदैछ है भाइ।
जम्मै मुन्टुलो पाइप जम्मै लामो आउँछ उनीरै होला।
एकदम साथीहरू एकदम अप्ठ्यारो गहिरो, यो एकदम अप्ठ्यारो ठाउँबाट पाइप तान्दै हुनुहुन्छ। हजुर कहाँबाट?
कति नम्बर वार्ड?
यहीँको बासिन्दा हो।
ए तपाईँ यहीँको? ओहो, यहाँ के सघाउनु त आउनु भएको हो कि होइन? आफ्नो काममा हिँड्नु भएको? ए कहाँ पुग्नुहुन्छ अब यहाँबाट? शिल्पाखा। ए उँधो हो, उहाँहरू यहीँको बासिन्दा हुँदो रहेछ। अन्त कति मजाले हिँड्नु हुँदो रहेछ, यहाँ हिँड्नु फुतु फुतु हिँड्नुहुन्छ। बजार छ आज? ए मरौमा कति मजाले हिँड्नु भएको तपाईँ। यहाँ त मान्छे त लडेर चिप्लिएर। कुन्दन दाइ लड्नु भयो कि भएन आज?
लडे एकताल।
फेरि लड्नु भयो आज पनि? खै त डल्लै डल्लै यहीँबाट लड्नु भयो क्या हो?
होइन माथि होइन, लडेको होइन, झ
चिप्लिएको हजुर। ल
त्यो
ए हजुर, छैन नि, म पनि आत्तिएर थिची पठाएको छु क्या, खिचे कि ए मात्र गरेको छ, आत्तिएर त थिची पठाएको छु क्या, अफ गरेको छु।
बिचरा। होइन, अघि पनि लडेको होइन, यस्तै सर भयो। त्यो लडेर छोडिदिनुपर्छ कि त्यो पछाडि।
चिप्लिनु अँ न त मजाले पछाडि छ,
टाढो छ है तिमी त, धेरै टाढो।
अझै तल छ दाजु।
ए आज त धेरै टाढो छ।
आज पसिना बगाउँ न, म पनि अँ सकेको जाने, फर्किन्छु।
सकिसक्यो जाने, फर्किन्छु भन्ने ठाउँ राखेर फर्किनुपर्छ।
हो त्यही भने।
अनि मैले भनेको थिएँ तिमी धेरै टाढो।
यहाँ चाहिँ अहिले साथीहरू जङ्गलभरि हुनुहुन्छ श्रमदाताहरू। पाइप चाहिँ निकै तलै पुऱ्याउनु पर्ने र भिरालो, एकदम भिरालो बाटो भएकोले गर्दाखेरि यहाँ चोटपटक लाग्छ कि भनेर त्यो पनि सुरक्षित हुँदै चाहिँ यो पाइप तल झार्नुपर्ने अवस्था छ। र श्रमदाता, पुराना श्रमदाताहरू चाहिँ ठाउँ ठाउँमा उहाँहरू भिरालो बाटोमा चाहिँ बसेर पाइपहरू तानिदिँदै हुनुहुन्छ। जसले पाइपहरू तानेर ल्याउनु भएको छ उहाँहरूले त्यो ठाउँसम्म एउटा पोइन्टसम्म ल्याएर छोड्नुहुन्छ र उहाँहरूले सरल झार्नुहुन्छ अनि फेरि तल श्रमदाताहरू रितोमा झरेर फेरि त्यो पाइप लिएर जानुहुन्छ। किनभने यस्तो भिरालोमा उहाँहरू अनुभव हुँदैन, त्यसले गर्दाखेरि चोटपटक लाग्न सक्छ, लड्न सक्छ भनेर चाहिँ यो अनुभवी श्रमदाताहरू चाहिँ ठाउँ ठाउँमा यसरी बसेर चाहिँ उहाँहरूले पाइप तानिदिँदै हुनुहुन्छ, पाइप तान्न सघाउँदै हुनुहुन्छ। यहाँ चाहिँ माथि एउटा ग्रुप हुनुहुन्थ्यो, त्योभन्दा यहाँ कुन्दन दाईकोमा एउटा ग्रुप, अनि त्यसपछि यहाँ तल एउटा ग्रुप हुनुहुन्छ। पुरानो अनुभवी दाताहरू, श्रमदाताहरू हुनुहुन्छ यहाँ। पक्कै पनि गाह्रो कुरा हो, सामान्य कुरा होइन। यो त्यति तलबाट कोका खोलाको पानी चाहिँ त्यति सहज तरिकाले धरानमा आउँदैन, आएको छैन। र यो एकदमै असहजताको बावजुद पनि पाइपबाट पानी ल्याउने प्रयास मेयर हर्क साम्पाङले गरिराख्नु भएको छ। र खोला नाला भिर पाखा जङ्गल सबै छचल्दै चाहिँ यो विभिन्न श्रमदाताहरू, विभिन्न सङ्घ संस्था, समूह, व्यक्ति, स्कुलहरूबाट चाहिँ सहभागीको रूपमा चाहिँ उहाँहरू आएर श्रमदान गरेर धरानलाई काकाकुल हुनुबाट जोगाउनका लागि चाहिँ श्रमदाताहरूले चाहिँ यहाँ पाइप तान्दै हुनुहुन्छ। र जति पाइप तान्दै जानुहुन्छ उहाँहरूमा आक्रोश पनि हुन्छ, किन विरोध गरेको होला, यति दुःख गरेर पानी ल्याउनु पर्ने भएको छ, मेयर हर्क साम्पाङले यति दुःख गरेर पानी ल्याउँदै हुनुहुन्छ भने किन यसको विरोध गर्ने भनेर चाहिँ धेरै श्रमदाताहरू चाहिँ आक्रोशित पनि भएको हामीले शब्दहरू सुनिरहेका छौँ। ल ल ल ल, यहाँ फेरि पाइप तान्दै हुनुहुन्छ। यहाँ चाहिँ अर्को लट, यहाँ चाहिँ पुरानो अनुभवी श्रमदाताहरूले चाहिँ तानिराख्नु भएको छ।
हामी वीर महिलाहरू हो नि त।
बिरमाइलीहरू, बिरमाइलीहरू, बिरमाइलीहरू अरे।
वीर भन्दामा त फेरि कता के?
लड्न पाइएन, चार पाउले हिँड्ने।
उसलाई टिकटक बनाउनु फोटो खिच्दै
अरे बाफ्रे,
यो बाटो चाहिँ कता हो?
यतैबाट जाँदैछ। तल पुगेको बहिनी,
सबै खाइन चिया पनि त्यो।
चियाले छोडिसक्यो।
यतातिर मान्छे सबै कभर गर्दा गर्दै हामी भ्याउँदैनौँ कि।
ए अन्त
पन्जा बार्दै थियो अनि फेरि यता झर्ने भयो, यहाँ किन जाम भयो झरेको, त्यहाँ जाम भइरहेको छ, यहाँ फेरि यस्तो रहेछ, त्यो भएर झरिहाल्यो।
ए तपाईँहरू यहाँ कन्ट्रोल गर्न बस्नुभयो।
हामी त एकदम अगाडि र पछाडि हामी हुनुपर्छ। उयो अगाडि साथीहरू गइसकेको छ, म यहाँ
तपाईँहरू त अनुभवी हुनुहुन्छ नि त होइन, धेरै यस्तो भिड पखा।
अनुभव भन्दा हामी यहाँ काम गरिरहनुपर्छ, अनुभव पनि हो होइन।
त्यही त।
अब यो भिडहरूमा अप्ठ्यारोमा कतिपय मान्छे थाहा हुँदैन, थाहा नभएर जाम भएको हो नि त। यहाँ हामीले यसो ट्रान्जिट गरेर त्यहाँ झारिएपछि सहिलो हुन्छ।
यो चाहिँ जस यो ओह्रालो भिरालोमा चाहिँ अलिकति नयाँ मान्छेलाई चाहिँ गाह्रै हुने रहेछ नि।
यो त खासै हाम्रो लागि त केही पनि होइन। तिनजनाले यो फिलिले लगिरहेको छ, एकजना पछाडि बस्छ, दुईजना अगाडि तान्छ, तिनजनाले फिलिले काम गर्ने मान्छेलाई त बिना अनुभव नभएको मान्छेलाई गाह्रो हुन्छ।
हजुर है। आज चाहिँ के पाइप कतिवटा, 40वटा मात्रै भन्नु सुन्नुमा आयो, कति हो?
यहाँ माथि 40 माला हो, तल 21 माला, 61 माला पाइप तल छ, 21 माला पाइप अस्ति नै ल्याएर थुपारेको,
जम्मा 61। अस्ति मङ्गलबारको दिन नै?
मङ्गलबार ल्याएर थुपारेको पाइप छ। तल तेर्सो लानुपर्छ, यो परको डाँडा जोगी डाँडामा छ, त्यो डाँडा भने पल्लो छेउमा पल्लो खोल्सीमा लुकुवा भन्ने ठाउँ पुऱ्याउनुपर्छ छ अझै।
ए हजुर।
यो यहाँबाट तानेर लगेर मेन ठाउँमा पुर्यायो भने फर्केर आउँछ, ठिक्क खाना खाएर घर जाने बेला हुन्छ,
ए भनेपछि आज त सुरुमा जानेहरू एक लट मात्रै भ्याउने भएछ, अर्को लट भ्याउँदैन।
अर्कोले भ्याउँदैन। यो एउटा डाँडा नागेर त पाइपलाइन डाँडा नागेर पर ठाउँमा पुर्याएर आउँदाखेरि ठिक्क हुन्छ खाना खानु।
आमामामा, खाना ठिक्क होइन, बेलुकाको चाहिँ हुन्छ होला, दिउँसोको ठिक्क छैन, 4-5 बजेको चाहिँ भ्याउँछ होला।
4 बजी 4-5 बजी ठिक्क खाना खायो घरतिर
घरतिर जाने चाहिँ भ्याउँछ।
दुई लट हुन्छ भन्नुभयो।
एक लोड हो, एकचोटि पुऱ्याएर आउँदाखेरि क्या बाटो अप्ठ्यारो छ नि त।
एक लट हौ, एक लट हौ नि दाइ, त्यही त एक लटमा।
अब सिँढीले अब त्यसरी सहिलो तान्दै लगायो पो, अनि यसो थाम्दै लानुपर्छ, भिड छ होइन, ठाउँमा पुऱ्याउने त्यहाँ फर्केर आएर खाना खाँदै ठिक्क घर जाने बेला हुन्छ, घर जाने बेला हुन्छ क्या।
भयो भएन,
तपाईँ यहाँबाट निस्किँदा कुन्दन दाइ, तपाईँ यहाँ निस्किँदाखेरि ठिक्क त्यो पाइप तान्ने मान्छेलाई सँगै आइपुग्छ, खाना पनि जाने
अगाडिको के भयो हो? अगाडि के छ हौ त्यस्तो?
त्यही त।
होइन, जानकारी त्यही होइन,
हो। त्यो अलि अप्ठ्यारो छ
अच्छा
जानकारी त्यही आयो कि। अनि
परतिर
42 किलोमिटरमा के के पर्छ पर्दैन है भिड।
मान्छेको बेसार बाली छ, बेसारबाट जताभावी हिँड्नु हुँदैन, अलिकति बाटो बनाएको छ, अनि जोगाएर लानुपर्छ।
हो, त्यो पनि जोगाउनु पर्यो। हो
सागबारी छ, हरेक कुराहरू छ त्यहाँ, हरेक कुराहरू अन्नबाली छन्, गाँजाहरू रोपेका छन्, हरेक कुरा अन्नबाली छन् त।
जोगाउनु पर्यो। हजुर।
गाँजा भन्नाले त अलिकति उ गरेर उनीहरूको अन्नबालीमा त राम्रो राम्रो क्षति गर्दैन, मार्छ नि त फेरि,
अन्नबाली चाहिँ जोगाइदिनु पर्यो, भएन मार्छन् नि त, झन् अर्को गलत मेसेज जान्छ नि होइन दाइ?
त हामीले गर्नु हुँदैन।
दाइ हजुर।
हामी श्रमदाता हो होइन, हामीले त्यो कदापि गर्न, मैले सबै गाडीमा ब्रिफिङ गरिरहेको छु, सबैलाई जिम्मेवारी पुरा गर्नु होला भनेको छु, सम्झाउने हाम्रो दायित्व।
हजुर।
मैले त्यो आफू खुसी बाठो भएर गरे भने हामीले अनुभव गरेको कुरा मात्रै सेयर गर्ने हो।
अनुभवले हो
कतिपयलाई राम्रो लिनुहुन्छ, कतिपय लिनुहुन्न।
रिसाउनुहुन्छ।
छैन छैन एकैछिन। अनि त्यो भएको कारणले श्रमदाता हौँ हामी, सबै कमान्डर हो।
हजुर
जेल कमान्ड गर्न आफ्नो ठाउँमा आफ्नो दायित्व आफैले पुरा गर्नलाई भनेको छु।
दाइ।
सबैले जानकारी सूचना दिएको छ। अब त्यही अनुसार काम गर्नेमा राम्रो, होइन भने अब अप्ठ्यारो हुन्छ। सिस्नो गाडी छ, यता ठोसा भयो सिस्नो गाडी छ, सिस्नो गाडीले फाँडेर आउँदा दुई दिन मेरो हात पोल्यो अस्ति, त्यो रुट हेरेर आउँदै,
है हो। ए हजुर। हजुर
अहिले पुग्यो अरे 5 पाइप।
रुट हेरेर आउँदाखेरि पल्लोपट्टि खोल्सामा आज टुसन भनेर पारिपट्टि अलिक अप्ठ्यारो छ, त्यहाँनिर त्यो पाइपलाइनबाट जाँदाखेरि गाह्रै हुन्छ।
5वटा। ए बल्ल ए हजुर। ए हजुर।
मैले भनिहालेँ नि, एउटा पुऱ्याएर आउँदाखेरि यता आएर खाना खान जाँदा ठिक्क हुन्छ एकदम।
ठिक्क हुने रहेछ। तपाईँहरू कतिजना कमान्डरको रूपमा हुनुहुन्छ दाइ?
कमान्डर भन्दा पनि यो हामी पुरानो श्रमदाता हौँ, उहाँ दाइ हुनुहुन्छ, यो प्रायः गरेर उहाँ हुनुहुन्छ एकदम पुरानो श्रमदाताहरू होइन, उहाँहरू पनि हो।
कमान्ड गर्ने मतलब पुराना श्रमदाताहरू? उहाँ पनि पुरानो हुनुहुन्छ।
उहाँ भाइहरू पनि धेरै अगाडि देखेँ, उहाँ दाइहरू पनि धेरै अगाडि थियो।
हामी चाहिँ पक्का खोलाबाट
यो टी सर्ट
पक्का खोलाबाट चाहिँ जोडिनु भएको तपाईँहरू है सुरुदेखि नै?
पुरानो माथि सर्दो खोला त्यो धन्यवाद ट्याङ्कीहरूबाट सुरु भएपछि
धेरै पुरानो बिच बिचमा
ए तपाईँ चाहिँ उता धन्यवाद ट्याङ्कीबाट जोडिनु भयो?
म यता धन्यवाद ट्याङ्कीबाट सुरु भएपछि म कन्टिन्यू कुनै पनि बार कहिले दुई शनिबार मात्रै छुट्याएको छ मेरो। अहिले त मङ्गलबार पनि शनिबार पनि कुनै छुटेको छैन। दुई शनिबार चाहिँ मेरो छुट्यो आफ्नै समस्याले गर्दाखेरि, नत्र भने देशको लागि सास गए पनि छोड्नेवाला छैन।
हजुर। नभए कन्टिन्यू।
यस्तो पनि हो।
है हजुर।
अब उहाँहरूको चाहिँ अलिकति अवकाश प्राप्तहरू हुन्छ नि उहाँहरू पहिलाको, उहाँहरूलाई चाहिँ धेरै सजिलो पनि हुन्छ क्या।
हजुर। हो हो।
अब हामीले त चाहेर पनि नसकिने क्या।
हजुर।
अब कस्तो हुन्छ नि, रिटायरहरू जति पनि हाम्रो दाइहरू जस्तो हुनुहुन्छ नि, उहाँहरूले चाहिँ एकदमै प्रशंसा पनि गर्नु पनि सक्नुहुन्छ क्या।
हो।
उहाँहरू चाहिँ हाम्रो मेयर साहबको एकदमै ठुलो के अरे सपोर्टर र साथ एउटा दाहिने हातै हुनुहुन्छ क्या।
हो। दाहिने हातै हुनुहुन्छ उहाँहरू त होइन, एक्स आर्मीहरू होइन, एक्स सर्भिसमा हुनेहरू हो।
अब हामीले त चाहेर पनि सक्दैनौँ, आफ्नो हुन्छ व्यवसायहरू हुन्छ, व्यापार हुन्छ।
आफ्नो व्यवसाय व्यापार होइन, आफ्नो कामहरू पनि हुन्छ।
हजुर,
अनि आउँछु म चाहिँ एकदम जति सक्दो आउने कोसिस गर्छु।
तैपनि तपाईँहरू आइराख्नु भएको छ। हजुर, तपाईँहरूको आफ्नो व्यवसाय पनि छ होइन?
हजुर हजुर, त्यस्तै अब सानोतिनो अब आफ्नो अब त्यस्तै हो, नेपालमा यस्तो बेरोजगार छ, आर्थिक अभाव हुन्छ सबैलाई है, त्यस्तै किसिमले अब प्रब्लमहरू हुन्छ।
हो हो हो,
त्यो किसिमले उहाँहरूलाई चाहिँ हाम्रो मेयर साहबलाई चाहिँ उहाँहरू जस्तो एकदमै जरुरी छ क्या।
जरुरी छ उहाँहरूले, त्यही भएर सघाइराख्नु भएको छ उहाँहरूले।
कुरा नबुझ्ने नाथेहरूले के भन्नु, आउनुहोस् बरु, विरोध नगर्नु, पाप तान्नु सल्लाह दिन्छु। सुरुदेखि नै मैले सल्लाह दिएको, 20 वडाको वडा अध्यक्षलाई सल्लाह दिएको, शुक्रबार बेलुका माइकिङ गर्नुहोस्, शनिबार मान्छे निकाल्नुहोस्, विकास गरौँ भनेको।
हजुर।
अझै पनि भनिरहन्छु, विरोध नगर्नुहोस्, आउनुहोस्, पाइप बोक्नु भन्छु म।
दाजु तपाईँ माथि बस्नु पर्दैन?
मेयर साहबले एउटा त्यो गुइथे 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 पाइप तान्नु होइन, खुट्टा तान्नु पाइप तान्नु आऊ भन्ने गीत निकाल्नु भएको थियो नि,
अब सकियो यति हो, यति छ। लास्ट पाइप तपाईँहरू पछाडि।
यहाँदेखि फेरि म बजारमा
खुट्टा तान्नु होइन पाइप तान्नु आउनु न भन्छु कि म चाहिँ।
दिनेश दाजु, यो अगाडि किन ब्लक भएको रहेछ हौ?
विरोध किन गर्नु के, जे पाए त्यही।
त्यसो गर्दा विकास पनि हुन्छ होइन?
त्यस पछाडि पछि यो पाइप ताने कसैको लागि लगाएको।
आहा।
अब म पनि श्रमदाता हो, उहाँ हाम्रो गोपालजी श्रमदाता हो, उहाँ माथि भाइहरू श्रमदाता हो। हामीले अहिले गरेको मेरो कार्यकाल पछाडि मेरो भाग यति नै काटेर लाने र मैले मेरो पछिल्लो भविष्य जाने त छोराछोरी नाताले छोडेर जाने हो नि त।
त्यही।
ए धरान जनता खाने होइन, हामीले लाँदैनौँ नि।
हो।
आउनुहोस् न, सबै काम गरौँ मिलेर, हेरेर हाँसी खुसी मजाले काम गरौँ भन्नु, विरोध नगर्नुहोस् भन्छ कि म चाहिँ।
हो।
हेरेर कहाँ विरोध गर्ने, अब त्यो माथि गएको नेताले के विरोध, हामीले पठाएको राम्रो काम गरौँ त भन्छ कि म विरोध नचाहने, मन पर्दैन, विरोध नगर्नुहोस्, काम चाहिँ गर्नुहोस् कि।
हो। हो, विरोध न गर्नु भएन। हो, सही हो।
पाखुरामा कति यो यत्रो सानो यो सिङ्गा जस्तो पाखुरा चाहिँ हेर्नुहुन्छ भने है छैन है, यो पाखुरामा कति दम छ भन्ने कुरा यहाँ पत्ता लगाइसक्यो। हेर्नु न, यत्रो सानो पाखुरा छ है, दम त देख्यो त नि। आउनुहोस् न पाखुरा बजाउँ भने, मुख नबजाउँ भन्छु कि म चाहिँ।
सबै हो। हो, सही हो।
विरोध गर्नु राम्रो होइन नि हो।
हो।
नेपाल पछि परिसक्यो, खालि या विदेशको अर्को ऋणमा 24 खरब ऋण छ अरे, यसै गरेर पैसा कमाएर तिर्नुपर्छ कि। आउनुहोस् भने
ल, विरोध गर्नेहरूलाई सुझाव दिइसक्नुपर्छ हाम्रो दाइले।
आउनु। पहिला को कसले सुन्नुभयो सुन्नु भएन, हरेक एङ्गलबाट हरेक मिडिया हरेक युट्युबबाट भनेको छु मैले, सबैको यहाँ आउने युट्युबरको मिडियाबाट सब भनिसकेको छु मैले।
हजुर,
आउनुहोस् न, मान्छे निकाल्नुहोस् न, किन चाहिँ विरोध गर्नु?
विरोध गर्नु भएन, बरु आम सहभागी हुनु होइन, काम सघाउनु पर्यो भन्ने कुरा आयो।
पार्टी भने पार्टी भनेको नि, पार्टी भनेको जुन ठाउँमा छ नि चुनाव भने पार्टी हो क्या, त्यो भएपछि जनतासँग आउनुहोस् के,
नेसनल लेभलको
हो, हो,
जनताको साथमा प्रतिनिधि जनता साथमा हुनुहोस्, आउनुहोस् के। जुन भोट माग्ने नमस्ते भन्ने, अनि भोट मागिसकेपछि टकटकेर हिँड्ने नि त्यो होइन।
हो, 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 हुँदैन। जनताले पनि चिन्नु पर्यो नि, जिताएर पठाएको मान्छे होइन, काम गर्नु पर्यो भन्ने कुरा होइन।
अनि घुँडा टेकेर नमस्ते गर्ने भोट माग्ने बेलामा, अनि गएपछि फटफट फट टकटकेर हिँडेर कहाँ आउनुहोस् भन्छु कि म चाहिँ त्यही सल्लाह दिन्छु।
भएन। हो, सही हो। हो,
जोसुकै प्रधानमन्त्री होस्, गृहमन्त्री होस्, राष्ट्रपति होस्, सबै त्यही भन्छु मेरो सल्लाह चाहिँ।
हुन्छ। हो, हो, सही हो। दाइ नाम पनि एकताल भनिदिनु न।
मेरो नाम चाहिँ ओम कुमार है, म धरान 11 बस्छु, यता धनकुटा आहाले नजिकै मेरो घर।
ओम कुमार राई। ए, तपाईँ धनकुटा हाले घर चाहिँ पुरा।
हजुर।
ए, के भन्दै हुनुहुन्थ्यो हजुरले भाइ?
ए हाम्रो यहाँ तपाईँहरू के भन्छ त, यो एकदम राष्ट्रसँग जोडिएको यो जस्तै यो कान्तिपुर एफएम, कान्तिपुर पत्रिकाहरू छ नि, त्यो ठुलो ठुलो जुन चाहिँ राज्यसँग प्रत्यक्ष रूपमा जोडिएको पत्रकार र टेलिभिजन च्यानलको टेलिभिजन कर्मीहरू कहिले आउनुहुन्न, किन होला भनेर मैले क्वेसन गर्न चाहन्छु क्या।
म त हजुर हजुर
यस्तो काम हुन्छ, यस्तो दुःख गरिरहेको छौँ हामी त नेपालकै धरानकै जनता, नेपालकै जनता हो नि त होइन। हामीले गरिरहेको दुःखलाई चाहिँ यो राष्ट्र प्रसारणबाट चाहिँ किन प्रसारण हुँदैन, राष्ट्र त्यो दैनिकीहरूमा चाहिँ किन छापिँदैन भन्ने चाहिँ एकदम ठुलो
गुनासो
चासोको
आश्चर्यचकित लाग्छ क्या।
गुनासो
चासोको विषय पनि भइरहेको छ।
चासोको विषय छ तपाईँहरूलाई।
गुनासो।
कान्तिपुर छ, यहाँ के के अरे हिमालयन्स के के अरे दुनियाँ छन् पत्रिकाहरू त होइन।
नेपाल समाचार पत्र, कान्तिपुर अनि नेपाल वान हरेक छ नि।
अहिले पनि नेपाल समाचार पत्र छ होइन, अहिले चाहिँ कान्तिपुरलाई लिउँ होइन, कान्तिपुर टेलिभिजनहरू छ। हामीले गरिरहेको काममा चाहिँ प्रत्यक्ष प्रसारण गरिदिएर है देशभरि यसरी गरिन्छ, यसरी जनताले मिहिनेत गरिरहेछ है भन्ने एउटा समाचार गइदिएको भए
को दाजु?
भए हुन्छ भन्ने।
कति राम्रो हुन्थ्यो है।
यस उहाँले चाहिँ अब नेसनल टिभी, नेसनल लेभलका मिडियाले पनि आएर यो हाम्रो कामको मूल्याङ्कन गरिदिए हुन्थ्यो, कुरा गरिदिए हुन्थ्यो भन्ने कुरा गर्नुभएको छ।
ए निशल कोली के हो? ओ दाजु के दाजु?
हजुरको नाम भन्नुहोस् न।
मेरो गोपाल लिम्बू हो,
गोपाल लिम्बू। कति नम्बर वार्ड बस्नुहुन्छ हजुर?
म धरान 15बाट।
धरान 15। गोपाल लिम्बू धरान 15बाट हुनुहुन्छ। पक्कै पनि नेसनल टिभीमा, नेसनल न्युजमा पनि यो श्रमदाताहरूको चाहिँ कामहरू आउनुपर्छ भन्ने कुरा चाहिँ उहाँले आफ्नो गुनासो र चासो राख्नु भएको छ।
झरे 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 समाउनुहोस्।
कहाँ?
झोला झोला।
ल ल ल ल ल ल ल, उहाँ त यो रहेछ नि त तरिका झर्ने त।
ए पङ्खा आयो।
ल एउटा अन्तिम यो लडाइँ, अन्तिम लडाइँ अरे सक्यौँ हामीले। आजको चाहिँ सकायौँ हामीले।
आजलाई सकियो।
यहाँको अब यहाँ
कुन्दन दाइ, अब यहाँबाट फेरि झर्नुहुन्छ तल कि तपाईँ चाहिँ निस्किने?
हाम्रो गन्तव्य यति हो, अब माथि गएर कुरा गर्छु माथि।
यहाँ।